नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न रहेको भन्दै वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई नियन्त्रणमा लिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आचार संहिता कमजोर भएको स्वीकार्नु भएको छ। र प्रधानमन्त्री शेरबहादुर देउवाले केही समय यता निर्वाचन विरोधी गतिविधि बढ्न थालेको भन्दै सुरक्षा निकायलाई गम्भीर हुन निर्देशन दिनुभएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभाको चुनावी प्रचार प्रसारमा रहेका उम्मेद्वारलाई लक्षित गरेर भएका आक्रमणका घटनाप्रति एमाले सरकारको ध्यान आकर्षण गराएको छ। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेट डिस्ट्रिक्ट डायरीमा अब विस्तारमा। मुलुकका सबैजसो क्षेत्रका सडकको मर्मत सम्भारका लागि भनेर सङ्कलन गरिने बजेट सडक मर्मतका लागि विनियोजन नहुँदा समस्या भएको सडक बोर्ड नेपालले जनाएको छ। विराटनगरमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कृष्णसिंह बस्नेतले राज्यले सडक मर्मतका लागि भनेर सङ्कलन गर्ने रकम यसको मर्मत र सम्भारमा उपयोग हुन सके धेरै सुधार गर्न सकिने बताउनुभयो। सडक बोर्ड ऐन अनुसार यातायात व्यवस्था कार्यालय र नेपाल आयल निगमले सडक मर्मत सम्भारका लागि भनेर बेग्लै रकम सङ्कलन गर्ने गरेका छन्। सो रकम बोर्डको खातामा दाखिला गर्नुपर्ने व्यवस्था भए पनि अझैसम्म कार्यान्वयन नभएको बोर्डले जनाएको छ। सङ्कलित रकम अर्थ मन्त्रालयमा जाने र मन्त्रालयले सीमित बजेट मात्र मर्मतका लागि निकास गर्ने गरेकाले समस्या भएको बोर्डले जनाएको छ। गत आर्थिक वर्षमा सडक मर्मत मार्फत करिब 20 अर्ब रुपैयाँ सङ्कलन भए पनि मर्मतका लागि 4 अर्ब 50 करोड रुपैयाँ मात्र विनियोजन भएको बोर्डले जानकारी दिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को आगामी 2 वर्षीय कार्यकालको निम्ति तथा योजना तर्जुमा गर्न पदाधिकारी बैठक बसिरहेको छ। बैठकले गैर आवासीय नेपाली संघले स्थापनाकालदेखि अवलम्बन गरेका नीति तथा कार्यक्रमको पुनर्मूल्याङ्कन गरी परिमार्जन सहितको थप योजना ल्याउने तयारी गरेको छ। बैठकमा गत अक्टोबरमा सम्पन्न 8औं महाधिवेशनमा निर्वाचित पदाधिकारी सहित 1.5 दर्जन देशका एनआरएनए प्रतिनिधि, पूर्व अध्यक्ष, पूर्व सल्लाहकार, पूर्व संरक्षक र संस्थापकहरूलाई समेत आमन्त्रण गरिएको छ। बैठकमा गोर्खाको पार्लाक प्रोजेक्ट, एनआरएनए भवन, एनआरएन फाउन्डेसन, संविधानमा उल्लेखित गैर आवासीय नेपालीको नागरिकताको कार्यान्वयन, नेपालमा थप लगानी गरी खुला विश्वविद्यालय लगायत एजेन्डामा छलफल हुनेछ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। सहपाठी हत्याको विरोधमा आज पनि झापाको दमकमा विद्यार्थीहरूले र्याली प्रदर्शन गरेका छन्। स्थानीय त्रिवेणी गेस्ट हाउसमा शनिबार 19 वर्षीय राजेश मल्लिकको हत्या भएको थियो। स्थानीय हिमालय माविमा कक्षा 12 मा अध्ययनरत मल्लिकको हत्यारा पत्ता लगाई कडा कारबाहीको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरिरहेका छन्। आज बिहान मल्लिक अध्ययनरत विद्यालय र दमक बहुमुखी क्याम्पसका विद्यार्थीले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका थिए। मल्लिक गेस्ट हाउसका व्यवस्थापक समेत थिए। शनिबार बेलुका गेस्ट हाउसको कोठाभित्र छातीमा छुरा रोपेर हत्या गरेको अवस्थामा मल्लिकको शव फेला परेको थियो। उनको हत्यामा संलग्नलाई प्रहरी प्रशासनले अझैसम्म पक्राउ गर्न नसकेको विरोधमा र्याली निकालिएको विद्यार्थीले जनाएका छन्। मकवानपुरको मनोहरी गाउँपालिकाले घाँस र तरकारीको बिउ स्थानीयवासीलाई निशुल्क रूपमा वितरण गरेको छ। गाउँपालिकाले घाँसको बिउ कृषि सहकारी मार्फत वितरण गरेको छ भने विभिन्न तरकारीका बिउहरू ओडा कार्यालय मार्फत वितरण सुरु गरेको छ। 9 क्विन्टल जौ घाँसको बिउ गाउँपालिकाभित्र रहेको 6वटा सहकारी संस्था मार्फत वितरण गरिएको हो। थप 2 क्विन्टल भने सहकारीमा आबद्ध नभएका पशुपालक कृषकलाई वितरण गर्ने गाउँपालिकाका अधिकृत किसान न्यौपानेले बताउनुभयो। पशुपालक कृषकहरूलाई थप प्रोत्साहित गर्ने उद्देश्यले निशुल्क रूपमा घाँसको बिउ उपलब्ध गराएको न्यौपानेको भनाइ छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।